हाम्रो यात्रा यसरी नै सुरु हुन्छ, सहज बाटो। एउटा भनाइ छ नि, कठिनाइ भन्दा अगाडि एउटा सहजता देखिन्छ नि, त्यस्तै हो हाम्रो पनि। यस्तै यो मध्य पहाडी लोकमार्ग पहाडको प्रायः जिल्ला जोड्ने गरी सबै जिल्ला जोड्ने उद्देश्यको अनुरूप यो बाटो बनाइएको छ र यहाँ पिच पनि भइसकेको छ। बाटो त्यो खनेर यसरी घुम्ती खोला हेर्नुहोस्। अनि हामी हिँड्नुभन्दा अगाडि ध्यान दिनै पर्ने कुराहरू के छ भने पहाड जब हामी पहाड चढ्छौँ कुनै यात्राको लागि तयार हुन्छौँ, त्यतिखेर हामीले तयारी रूपमा हिँड्नुपर्छ। कतिखेर के समस्या पर्छ। सर्वप्रथम अब लुगा कस्तो लगाउने भन्दा फुल सर्ट वा फुल टी सर्ट लगाउने, हात घामले डढ्ने सम्भावना हुन्छ, जसले गर्दा फुल भएपछि सजिलो हुन्छ। र मौसम कस्तो छ, चिसो छ कि कस्तो छ, हामी कुन ठाउँमा पुग्दैछौँ त्यो अनुसारको ज्याकेटहरू पनि अनेक अब लुगाहरू पनि लगाउनुपर्छ। र ब्यागमा पानी अनिवार्य रूपमा बोक्ने, मिठो चक्लेट, विशेष गरी चक्लेट कुराहरू राख्ने। र लामो छ भने बिचमा अब पहाडमा जताततै बस्ने व्यवस्था नहुन सक्छ होइन, जसले गर्दा खाजाहरू खानेकुराहरू पाउने चान्स कम कम हुन्छ। बिस्कुट च्याउचाउहरू पनि राख्ने, टर्च लाइटहरू राख्ने, कैँची, लाइटर, यी कुराहरू राख्ने। अब मोबाइलको लागि ब्याकअप चाहियो, पावर ब्याङ्क हुन्छ नि, पावर ब्याङ्क राख्ने। पहाडमा प्राय ठाउँमा लाइन बत्ती हुँदैन, सोलरबाट हुन्छ, जसले गर्दा चार्ज गर्ने सम्भावना कमै हुन्छ। समय बाटोमा हिँड्दा पनि थकाइ लाग्छ भनिन्छ, समय बाटो मात्रै हो, तर उकालो त छ, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। अनि यी कुराहरू बोकेर टोपी पनि लगाउनुपर्छ घामले छेक्नको लागि, किनभने छाला डढ्ने सम्भावना हुन्छ। र सनस्क्रिन हुन्छ एउटा, त्यो लगाउनु भयो भने घाम लागे पनि डढ्ने सम्भावना कमै हुन्छ। अब आफ्नो सोख अनुसार क्यामेराहरू बोक्नु, आफ्नो आफ्नो आवश्यकता अनुसार अन्य कुराहरू बोक्दा नै हुन्छ। हाम्रो यात्रा यसरी नै सुरु हुन्छ। त्यसपछि उकालो चढ्नुपर्छ। यो पहाडहरू पछाडि देखिरहेको देख्ने पहाड जस्तै यस्तै पहाड उक्लिनुपर्छ अनि सोचेको ठाउँमा पुग्न सकिन्छ। बाटोमा यस्तो पनि देख्न पाइन्छ, बाख्राहरू चर्दै आफ्नो त्यो सुक्खा ठाउँमा के खाँदै होला है, सोच्नै पर्ने छ। विगत 2 घन्टादेखि यी दुईजना पहाडको तिरैतिर उकालो ओह्रालो त नभनौँ, उकालो मात्रै ढुङ्गै ढुङ्गै भएको सानो गोरुटे बाटो पार गर्दै हिँड्दै गरिरहेछन्। उहाँहरूको हिँडाइको गतिले लागिरहेछ कि थकाइ पनि मात्रै होइन, अति थकाइ लागिसकेको छ। त्यही पनि धेरै पहाड उक्लिन बाँकी नै छ। यस्तो बाटोको अवस्था रहेको छ।
अलिकति पनि खुट्टा चिप्ल्यो भने खुट्टा त भाँचिन्छ, मान्छे पनि भाँचिने सम्भावना हुन्छ। बाटो हिँड्दा मिठो चक्लेटहरू राख्नुपर्छ, पानी पनि राख्नुपर्छ। बिच बिचमा पानी धेरै होइन, थोरै थोरै खानुपर्छ घाँटी भिजाउने गरी। झन् उचाइ चढ्दा त्यो चाहिन्छ नै। सास फुलिसक्यो। र चक्लेटले के हुन्छ भने मिठोले इनर्जी आउँछ। केही बेर भए पनि पानीको पनि त्यो काम गर्छ र इनर्जी पनि आउँछ। अहिले मुखमा राखेको छु र हिँड्दा एउटै गतिमा हिँड्नुपर्छ। तपाईँ धेरै स्पिड फेरि स्लो गरी हिँड्नुभयो भने थकाइ छिटो लाग्छ। हुन त एउटै गतिमा हिँड्दा पनि थकाइ लाग्ने नै हो, तर हजुर एकदमै गाह्रो बाटोहरू हुन्छ क्या पहाडतिर। मलाई एउटा कुराले धेरै इनर्जी आउँछ, जब यहाँको मान्छे बस्ने मान्छेहरूले जब चढ्न सक्छ, हामी किन नसक्ने। यहाँबाट भ्यू हेर्नुहोस्, त्यो बाटोदेखि नै मध्यपहाडी राजमार्ग हो। कस्तो राम्रो भ्यू क्या। हाम्रो दुईवटा टोली आउँदैछन्। यहाँ त्यो मूलको पानीहरू आउने गर्छ नि यस्तोमा, तर अहिले यो सुकेको छ। यहाँबाट चारैतिर म तपाईँहरूलाई देखाउँछु। यस्तो राम्रो सल्लाह बत्ती जाँदैछ, भरे हुँदैछ, विकास हुँदैछ। अझै हामीलाई उक्लिनु छ। हो, पर सानो त्यो घर देखाएको छ, देखिएन होला। त्यहाँ माथि जानुपर्छ अनि बल्ल तिर फेरि चढ्नुपर्छ। यो अर्को खुट्टेला पार गऱ्यो। यस्तो हुन्छ क्या ठाउँ ठाउँमा। बस्नको लागि।
Workout paused.
ऊ हामी अघि त्यो तल थियौँ, माथि उक्लेर ओ त्यहाँको भ्यू हेर्नुहोस्। र यतातिर यो हुन्छ यस्तो बस्नुको लागि एकछिन आराम गर्ने, फेरि उक्लिने। घाँस लिएर आउँदै माथि जानुहुन्छ, माथि जानुहुन्छ। 3 नम्बर वडा पुग्न कति टाइम लाग्छ? 3 नम्बर वडा
Workout resumed.
मेरो टोली
Workout paused.
त्यो कार्यालय, वडा कार्यालय पुग्न कति टाइम लाग्छ?
ए ऊ गाउँपालिका औ जाने
आधी एक घन्टामा पुग्छ?
एक घन्टा पुग्यो।
एक घन्टा अझै लाग्छ?
त्यसै कहाँ हो घर?
हाम्रो त काठमाडौँ हो। हजुर, यहाँ हाम्रो वडा समितिसँग मिटिङ छ, भेटघाट।
गाह्रो छ जागिरे। हामीलाई त खालि गाह्रो भइरहेछ, तपाईँ यति बोक्नु भएको छ।
अब न्यारै तल खेतबाट पराल बोक्छौँ, तल खेत हौँ।
तल रोड बनिरहेछ त्यहाँ।
रोड पालिया लु छडिया हामीले त्यहाँबाट।
आमामा,
मेरो छोरा आएको थियो भन्नु भने थप्पो उठ्यो उठ्यो मथ्यो उठ्यो लाग्यो।
पुलिसमा जागिर छ तपाईँको छोराको? कहाँ?
त्यो नेपालगञ्ज
नेपालगञ्ज। ए, कति दिन भयो नआएको छोरा?
तालिममा
ए, अनि आउने कुरा थियो? ए,
कार्तिक गया हो।
अस्ति त्यो वडा गएको थियो हामी। यहाँको तल आइसक्यो।
अब यही रोड हो जाने।
ए, त्यहाँबाट उत्तिरतिर। तपाईँको घर कता छ? यता कि उता? माथि अझै? आमा, फाइनल्ली नै भन्नु पर्यो, उकालो उक्लियो। अब यात्रा गर्दा एउटा कुरा अलिक कस्तो हुन्छ भने, लामो ठाडो उकालो चढिसकेपछि अनि जब सम्मै बाटो आउँछ अलिक आनन्द महसुस हुन्छ। गाह्रो त भइरहेको हुन्छ, तर जुन त्यो ठाडो उकालोको एउटा यात्रा हुन्छ, कठिनाइ, त्यो पनि त सहजै हुन्छ। तर फेरि लामो सम्मै बाटो पार गरिसकेपछि जब ठाडो उकालो चढ्नुपर्छ भने त्योभन्दा कठिनाइ केही पनि हुँदैन। हामी आज भगवती माई गाउँपालिका वडा नम्बर 3 को मेलतोली भन्ने ठाउँमा वडा मिटिङको लागि जाँदैछौँ। अचानक बिहान फोन गर्नुभयो, आज हामीलाई समय मिल्छ भनेर। उहाँको समय अनुरूप हामी उपस्थित हुनुपर्ने अलि मान्यता राखेको छौँ हामी। त्यही अनुसार आज खाना खाएर त हिँडेको, आधै घन्टाभित्रमा पुगिन्छ। अलि इनर्जी पानी खाइसकेपछिको हो। सबै बाटो भन्दा उहाँले सबै बाटो पनि उकालो चढ्नुपर्छ। लामो ठाडो उकालो चढेपछि पानीको तलतलले तिर्खा मेटाउन पानी भेटाइसकेपछि मजाले पानी खानुपर्छ, त्यसको आनन्द छुट्टै हुन्छ। हामी अलि दिएको समयभन्दा पनि अलिक ढिला भयो हाम्रो, तर त्यसमा हाम्रो गल्ती भन्दा पनि बाटो त्यस्तै भयो, सोचे जस्तो भएन। र यहाँको स्थानीय मान्छेले नापेको दूरी हाम्रो लागि फरक हुन्छ, किनकि हामीले हिँड्नु अलिक कठिनाइ हुन्छ, उहाँहरूलाई अलिक बानी परेकोले सहज हुन्छ। 10-15 मिनटमा पुग्ने आशा छ। स्या स्या भइसक्यो त्यस्तै सजिँदाखेरि। मेरो साथीहरू पछाडि नै छन्, अलि हिँड्न गाह्रो र थकाइ पनि भएछ। यतातिरका मान्छेहरू बसोबास गर्नु कसरी सक्छ होला भन्ने कुरा घरिघरि माइन्डमा आउँछ, तर वास्तवमा सकिँदो रहेछ। बानी जहाँ बसाइ हुन्छ त्यहीँ अलि जसरी हुन्छ त्यसरी नै बस्नुहुन्छ। अघि त्यहीँ उक्लिँदा तलबाट घाँस काटेर त्यस्तो बोकेर माथि जाँदै हुनुहुन्थ्यो। यिनीहरू यस्तो गाह्रो ठाउँमा बसेर पनि त्यो फेसमा जुन एउटा कुनै गुनासोको प्रश्न, कसैलाई कुनै प्रश्न सोधौँ यो कमी भयो जस्तो कुराहरूको कतै पनि देखिँदैन, खुसी देखिनुहुन्छ उहाँहरू। तर अन्य ठाउँको जहाँ धेरै सेवा सुविधा पाएको हुन्छन् उनीहरूसँग हजारौँ प्रश्न हुन्छन्, दुखी हुन्छ, यो पुगेन त्यो पुगेन। तर यिनीहरू एउटा पनि त्यस्तो गर्दैन, खुसी, अरू बाहिरको मान्छेहरू आउनेहरूलाई आदर गर्ने, सम्मान गर्ने, बसवा बा हुन त अन्य ठाउँमा पनि गर्छ, नगर्ने पनि होइन, तर यहाँको अर्कै छ, प्यारो छ हाम्रो नेपाल। सुरुको भिजिटमा यहीँ वडामा हामी अस्तित्व देखिने ठाउँ त्यहाँ हामी पुगेका थियौँ। त्यहाँ पनि 2 घन्टाको हिँडाइमा पुगेका थियौँ। आज त 10:30 बजी हिँडेको 2 बज्न लाग्यो, लामो भयो, अझै 20 मिनट भन्ने कुरा छ। देखिने घर वडा कार्यालय हो, हामी आइपुग्यौँ। अब के बेर मिटिङ गरेर झन्डा पनि छ,